नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने? सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। झिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, झिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हामी कहाँ बिहे, व्रतबन्ध, घर पूजा तथा पास्नीको लागि चाहिने सामग्री पाउनका साथसाथै तीज, दसैँ तिहारका लागि टिकादानी तथा लेडिज जेन्ट्सका लागि फेस्टिभल बुटिक ड्रेसेसहरू पनि पाइन्छ। त्यस्तै हातले बनाएको प्योर काँसको मूर्ति, नेपाली गलैँचा, आँखी झ्याल, होम डेकोरेसन सामग्री पाउनका साथै हजुरले खोजेको जस्तै सामान कस्टमाइज गरी प्री अर्डरको पनि व्यवस्था छ। The Nepal Craft, Sydney, Australia.
Number 1 Pest Control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल, रामबाण।
आमा? बर्बाद भयो नि आमा, बासै उठ्ने भयो।
होइन, के भन्छ यो, के भएर?
के हुने, यो गोठ त मास्टरसाबले बेच्ने रे, उता किन्ने मान्छे आइरह।
मास्टरसाबले यो गोठ बेच्ने रे?
बेच्न त गोठ बेच्ने नै हो, बेच्ने नै हो, तर दाम मिल्नु पर्यो नि हजुर। दाम कति त?
अब दाम भन्दाखेरि तपाईँको त्यो गोठको दाम चाहिँ आउँदैन, उही तपाईँको त्यो गोठ भएको जग्गाको दाम चाहिँ अलिअलि तपाईँको खल्तीमा आउँछ।
देख्यो होइन बुढो?
के?
अघिदेखि मैले सोचिरहेको थिएँ उहाँले यही शब्द बोल्नुहुन्छ भनेर, बोलेर छोड्नु भयो होइन? गोठ पुरानो भएर के भयो? त्यहाँभित्रका दलिन काठहरू छैनन्, ती चाहिँ फ्रीमा दिने? लु भो, यस्तै हो भने बेचिँदैन गोठ।
कस्तो राम्रो, भेरी गुड, भेरी गुड है मास्टरनी, भेरी गुड। बेचिँदैन गोठ, मनमा परेको थियो चोट, कस्तो राम्रो कुरा।
हाम्रो आन्तरिक मामिलामा त खबरटी किन फेरि?
अनि हामी बसिरहे गोठ कहाँ बेच्ने भन्नुभएको मास्टरसाब? गोठै बेचिदिनु भयो भने हामी कहाँ बस्ने त?
ओहो, कस्तो कुरा गर्नु हो काली आमा तपाईँले? तपाईँहरू बस्ने ठाउँ भएन भनेर हामीले हाम्रो गोठै नबेच्ने त?
माउभन्दा चल्ला जान्ने।
तिमी चाहिँ भिनाजुको आएर भत्तो लाएर बसेकी छौ, अनि बिच बिचमा किन बोल्न पर्यो तिमीलाई?
दिदी।
बाक, के को दिदी? अहिले त खुब भिनाजुको पक्ष लिएर बोलिरहेको थिइस् त, बेच्नु पर्छ भन्दै। अनि कसैले आएर केही भने कि दिदी, अब भिनाजु भन्।
भिनाजु।
साली।
चुप! तिमीहरू साली भेनाको नौटङ्की अलिक बढी भइरहेको छ आजकल।
नौटङ्की होइन, नौटङ्की होइन, यो त 13 टङ्की भइसक्यो, 13।
अनि भर्खरै भिनाजु भन् भने नि त तिमीले।
ल तपाईँहरूको यो घर झगडा पछिलाई राख्नुहोस्, अहिले गोठ बेच्ने कि नबेच्ने त्यो कन्फर्म गर्नुहोस् न।
बेच्ने नबेच्ने भन्ने कुरै भएन हजुर, बेच्न चाहिँ बेच्ने होला।
बेचिँदैन हजुर, बेचिँदैन।
बेच्ने हो नि।
किन बेच्ने?
के हो के हो, श्रीमान बेच्ने भन्नुहुन्छ, श्रीमतीजी नबेच्ने भन्नुहुन्छ, तपाईँहरूको कुरो बुझ्न सकिनँ मैले। ल बेच्ने नबेच्ने कन्फर्म गर्नुहोस् अनि मलाई खबर गर्नुहोस् है। म हिँडेँ।
अन्तिम निर्णय नबेच्ने भयो।
ए हजुर,
किन मास्टर साहब?
यता आउनुहोस् त।
नआउनु पर्यो गाउँमा।
किन मास्टर साहब?
यसमा 150 कति छ झिक्नुहोस् त।
कति छ? 50 रुपियाँ मात्रै रहेछ।
ल हुन्छ, यो गोठको बैना स्वरूप मैले लिएँ। ढुक्क हुनुहोस्, गोठ बेच्ने भयो। ल
बधाई छ तपाईँलाई, मलाई पनि बधाई छ। 50 रुपियाँमा गोठको बैना मलाई बधाई छ, म लागेँ।
गरिदिएँ। तयारी गर्नुहोस्।
राम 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 राम। मास्टर नि हेर्नु त, तेरिका देशमा महिला राष्ट्रपति छ। ल घरमा चाहिँ नि केटी मान्छेको एउटा कुरा पनि लागु नहुने भन्ने हुन्छ। त्यसरी के बाँच्नु हो? म त पुग्लुकै डोरी लिएर गएर भुग्लुकै झरेर मर्थेँ। आमा विचार गर्नु है मास्टर नि, विचार गर्नु। हिँड जाउँ, हिँड।
एकदम राम्रो गर्नुभयो।
तेरो सेखी कसरी झार्नुपर्छ मलाई थाहा छ। तँलाई नाक ढोडी।
हेर्छु म पनि सेखी झारेको।
तेरिका त्यो गोठ पनि बेच्यो भने त अब त बर्बादै भयो नि भयो। ल अब के गर्ने होला?
निकै ठुलो कुरा गरे त्यसलाई नाक ढोडेले। यसको भन्दा बरु त्यही नेप्टीको पछि लगाइरहनु पाएदेखि यतिखेर केही न केही भइसकेको थियो होला। प्याप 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 पनि। साँच्ची नेप्टी चाहिँ अहिले कहाँ छ होला त?
अब त हदै भइसक्यो। कहिले गर्छस् बिहे? कि अझै पनि त्यो कत्लेलाई पर्खेर बसेकी छस्?
जे भए पनि 3 वर्षको लभ हो बाबा। रिट्टे भने पनि, खपटे भने पनि, खरबारीको चिलाउनेको ठुटो भने पनि, माछाको काँड भने पनि मलाई त माया लाग्छ बाबा।
के भनिस् अरे? त्यो कत्लेसँग अझै मन मर्या छैन तेरो?
सलाइको काँटीको आगो होइन नि बाबा, कोर्ने बित्तिकै मर्नलाई। हाम्रो त 3 वर्षको लभ पो हो त, त्यत्तिकै कहाँ मर्छ मन?
तेरो मन मरे पनि नमरे पनि त्यो कत्लेसँग भेट्न नदिएपछि के गरिदिरहेछस् हेर्छु म पनि। जबसम्म राम्रो केटा तेरो लागि पाउँदिन नि, तँलाई म गाउँ डुल्न दिन्न। हिँड भित्र, खुरुक्क हिँड भनेको त।
बाबा, अनि किन मलाई भित्र थुनेको?
फट्याङ्ग्री, तेरो बेहोराले गर्दा।
बाबा ढोका खोल्नु न। बाबा। यस, अब मल्छीलाई भित्रबाट बोलाउँछु।
कसरी घुम्दिरहेछ गाउँ, केटाकेटी नहुँदा पनि पिर, भएर बढ्दा पनि पिर।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
कता?
कति अगाडिबाट मात्रै आउने भनेर पछाडि भर्याङबाट आएको, कस्तो हुँदो रहेछ भनेर।
पछाडिबाट हिँड्दा कस्तो हुन्छ भन्ने कुरा अब म तँलाई देखाउँछु, बुझिस्?
हजुर मलाई छोड्नु, मलाई छोड्नु, मलाई
त म पखै पखै जाउँ। तँ भर्याङबाट चाहिँ मेरी छोरीलाई भेट्न आउने हो त?
ए तेरिका, यो भर्याङ कसले लिएर गयो त यहाँ तल? नि सिन्नु हालिदिएको छ, कसले हालेको सिन्नु?
मैले हो, मैले। तँलाई डाका अर्काको भर्याङ सोध्दै नसोधी चोरेर लिएर आउने, त्यो पनि केटी भेट्न। लु झर त, कसरी झर्दो रहेछस् म पनि हेर्छु।
अनि हेर्नुहोस् त बखते काका, गाउँका मान्छे कति फटा भएका।
त्यही त।
कमसेकम अर्काको सामान ल्याउँदाखेरि एक वचन त सोध्नुपर्छ नि।
तँलाई डाका मेरी छोरी भेट्न शत्रुको भर्याङ ल्याएर मेरो झ्यालमा राख्ने त?
शत्रुकी छोरी भेट्नलाई मेरो भर्याङ चोरेर लिएर आएर शत्रुकै गारामा तेर्स्याउने त?
जाबो भर्याङ भर्याङ नभने बखते, तेरो त भर्याङ हो, मेरो त छोरी भेट्न आएको हो यो डाका। भागेर कहाँ जान्छस्, कहिलेसम्म भाग्दो रहेछस् हेरौँला। दुनियाँको भर्याङ ल्याएर मेरो गाह्रो मात्रै भत्क्यो।
अबदेखि मैले यो मेरो भर्याङ शत्रुको गाह्रोमा ठडिएको हेर्नु नपरोस्।
मैले ल्याएको नि यहाँ, मैले लगाएको तेरो यो भर्याङ।
बढ्ता नबोल किस्ने, हिजो आज त नि मेरो घरमा निकै च्याउँदैछस् है, ठिक हुँदैन।
बाटोको छेउमा घर बनाएपछि के गर्ने त मैले?
मैले जानेको छु।
तँलाई मेरो पनि बुद्धि बिग्रेकै हो, कस्ता कस्ताको छिमेकी बन्न आएछु म।
ओइ तँ यहाँ किन फेरि? दुनियाँका छोरछोरी भर्याङ हालेर भेटुन् कि डोरी टाँगेर भेटुन्, तँलाई किन चासो भएको हो? तँ धेरै बाठी हुँदैछस् है।
यो खबरलाई म त्यसै कहाँ छोड्छु र दिदी?
यो किस्ने भनाउँदो भाइ हो, मसँग कति लाफा खेल्छ, कति झगडा गर्न खोजेको हुने, कुन दिनमा यो मेरो छिमेकी हुन आइपुगेछ।
के भनेछन् फेरि कृष्ण दाइले यिनलाई? होइन, कृष्ण दाइ के फोन आउँछ त बा? हजुर कृष्ण दाइ।
आजभोलि तिम्रो बुढो बखते छ नि, अलिक बढी नै चढ्या छ।
किन र के हो कृष्ण दाइ, तपाईँ जस्तो यस्तो बुझ्ने मान्छेले पनि यसरी रिसाउनु हुन्छ दाइ?
अब तिमी यति मिठो बोल्छौ, तिम्रो त्यो बुढो भनाउँदो डाका किन त्यति चढ्या नि फेरि? साँच्चै एउटा कुरा भन्न मन लागेको थियो प्यारे तिमीलाई, भनौँ कि नभनौँ? अब ठ्याक्कै अगाडि आएर भन्न पनि आँटाउँदैन, अब यही फोनबाट पनि भनौँ कि नभनौँ, नभनी पनि चित्त बुझ्दैन, भन्न पनि आँटाउँदैन, के गर्ने होला हेर न। तिम्रो अनुहार सम्झिँदै मन आनन्द लाग्छ। तिम्रो त्यो बुढो बखते सम्झ्यो भने चाहिँ फेरि न रिस उठेर आउँछ। ल भइगयो, यतातिर नजाउँ। एउटा कुरा भनौँ, तिमी आज घाँस काट्न मेरोतिर आऊ न। यो हिउँदमा घाँसहरू त सुक्या छ, म रुखमा चढेर डाले घाँस काट्छु, तिमी तल बसेर सम्हालिराख न, अनि मनका कुरा पनि गरौँला, हुन्न? हेलो हेलो, होइन सुनिएन कि क्या हो?
खै सुने भनौँ कि सुनेनन् भन्नु, भुक्लुक्कै ढलेर तालुमा पानी हालिरहेको छु।
ल मार, बखतेले सुन्यो कि क्या हो? बखते जति राम्रो मान्छे त को छ र यहाँ? आज यतै पठाइदिउ न मेरो घरमा मोही खानलाई। चुप लाग किस्ने! मोबाइल फुटायो कि क्या हो? बाबु बखते, हेलो बाबु बखते,
कहाँ छस् किस्ने?
बच्चा त यतै आयो क्या, मार्छ होला।
आमामामा, ठ्याक्कै बखतेको स्वर निकाल्दो रहेछ यार। फेरि एकचोटि निकाल त।
मिल्यो बखतेको स्वर मिल्यो,
ठ्याक्कै दुरुस्तै निकाल्दो रहेछ। भन भन, फेरि एकचोटि भन।
पखै त।
कहाँ छस् किस्ने?
आमामामा, दुरुस्तै छ यार। अबदेखि त क्यारिकेचर गर्न थाल, तेरो भविष्य उज्जवल छ।
हो र?
हो नि।
मास्टरको पनि गरिदिउँ क्या?
निकाल निकाल निकाल।
पर्ख है त पर्ख।
तँलाई मर्न नसकिया भाते, तँलाई हरियो बासा बाँधेर तो पार्नुपर्ने भाते किस्ने।
मास्टरको पनि ठ्याक्कै गर्दो रहेछ, डिट्टो छ ल।
अब बल्छीको स्वरमा, बल्छीको स्वर है त। बल्छीको।
बाबु
यत्रो सुन न, सुन न, सुन न, म भन्छु त सुन मात्रै।
हे किस्ने, तेरो छोरीलाई भगाएर लान सकिनछु भने मेरो नाम पनि बल्छी होइन बल्छी। तालु, अब तेरो तालुमा फलाइन्छु आलु।
कस्तो
चाहिँ फल्ने हो आलु? भयो बाबु, राम्रो गरिस् बाबु, धेरै राम्रो गरिस्।
सुन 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 सुन, अब प्यारीको प्यारी।
भयो,
ए सुन न, सुन न त, प्यारीको अब हेर, प्यारीको है त। के सुने अङ्कल, मैले त क्यारिकेचर मात्र गरेको।
तेरो क्यारिकेचर कृष्ण अङ्कल आइस्यो गइस्यो खाइस्यो बसिस्यो भन्न सकिन्न? कृष्ण भन्ने तैँले मलाई त भन्ने।
गल्ती भयो अङ्कल।
म तेरो अङ्कल हो?
दाइ गल्ती भयो, दाइ गल्ती भयो।
मेरो भाइ यस्तो?
अनि म को हुँ त?
छिमेकी, अबदेखि तपाईँ हाम्रो छिमेकी।
होइन मास्टर बाबु, त्यो हामी बसिरहेको गोठ बेच्ने नै हो र?
भिनाजुले बेच्ने निर्णय गरिसक्नुभयो काली आमा, अब बोली फिर्ता हुँदैन।
अब बैना त लिइसकेँ मैले 50 रुपियाँ। अब धेरै पैसा लिँदाखेरि बैना हो नि, थोरै पैसा हुँदाखेरि चाहिँ मैना हुने हो र? बैनै भइसक्यो अब।
उसो भए उहाँहरूले गोठ कहिलेदेखि चाहिँ खाली गरिदिनुहुन्छ?
ल हजुर पनि अब गोठ खाली गराउनलाई चाहिँ के को आइतबार, त्यही पनि आज दिनै आइतबार हो क्या अरे, आजै खाली गरिदिन्छ। बरु पैसा चाहिँ अलिक कम भएको छ है हजुर, तपाईँले दिने भनेको चाहिँ अलिक थप्नुपर्छ है।
ठिकै छ, तपाईँले भनेको भन्दा 2 लाख रुपियाँ म थपिदिन्छु। बरु माटो चाहिँ हेरौँ न, घरबाट बुढीले यसो शान्ति सोती के के फाप्ने नफाप्ने हेर्नुपर्छ, अलिकति माटो लिएर आउनु, ज्योतिषीलाई देखाउनुपर्छ भन्दै थिए।
भइहाल्छ नि हजुर, अब माटो मात्रै किन, अरू केही देखाउनु छ भने पनि लगेर देखाउँदा हुन्छ। अब घर गोठ जग्गा अक्रम बक्रम किन्दाखेरि अलिक विचार गरेर किन्नुपर्छ क्या हजुर। तपाईँको चित्त बुझाएर चाहिँ किन्नुहोस् न, हामी चित्त बुझाइहाल्छौँ नि होइन?
ल आज बेलुका चाहिँ म त्यही गोठमा गएर सुत्छु। फाप अफाप भन्ने कुरा नि सपना पनि देखिन्छ।
भइहाल्छ नि, ल आज बेलुका अब त्यहीँ सुत्ने निर्णय गरौँ ल।
होइन मास्टर नि भाउजू बोल्दै बोल्नु भएको छैन कि बेच्ने कुरा मन छैन?
होइन होइन, आज आइतबार अनि दिदीको मौन व्रत हो कि, खासै धेरै बोल्नुहुन्न।
तिमीहरू के गरेर त्यस्तो नगर न, यस्तै जहिले पनि नुन चर्को भयो भने पनि गर्छ।
ल हजुर, अब यसो गरौँ, भोलि म माटो साटो के के लानुपर्ने हो लान्छु। आज राति चाहिँ उहाँहरूसँगै म, उहाँहरू तल सुत्नुहुन्छ, म माथि बुइगलमा सुत्छु।
ए भनेपछि तँ डाका आज गोठा सुत्ने पहलास।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ल अब सुतिन्छ। अब यो गोठ र यो जग्गा कतिको लक्षण छ भन्ने कुरो अब सपनामा देख्ने हो, अनि मात्रै थाहा हुन्छ। अनि भूत आउँछ है क्या यहाँ? बल्छी, काली आमा।
ओहो, होइन के भयो बाबु तपाईँलाई? किन डराएको? हामी तल छौँ त।
भूत आउँछ है क्या हो आमा? खोइ बल्छी खोइ?
खोइ बल्छी त तल बखतेकोमा जान्छु सुत्न भन्थ्यो, उतै तल गयो होला।
अनि तपाईँहरूलाई अहिलेसम्म तर्साएको छैन?
खै बाबु अब के तर्साउँछ भन्नु, के तर्साउँदैन भन्नु। नडराउनुहोस् बाबु, नडराउनुहोस्, केही गर्दैन। कहिलेकाहीँ उचाली थचाली चाहिँ गर्छ।
उचाल र थेचार्छ अरे?
कहिलेकाहीँ यस्तै हो। ल सुत्नुहोस्, डराउनु पर्दैन, म छु नि तल है, म सुत्छु।
खोइ के हो के हो, बाँचिँदैन होला हौ। खोइ कहाँ छ त? भूत, भूत!
के भयो फेरि बाबु? होइन के भयो? मलाई त एकचोटि झ्यालबाट फुत्तै बाहिर फ्याँकेको थियो। नडराउनुहोस्, डराउनु पर्दैन, सुत्नुहोस्।
का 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 का
काका काका भन्नु हुँदैन, पिताङ भन्नुहोस्, पिताङ। पिताङ भनेपछि भूत भाग्छ।
पिताङ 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 पिताङ।
पिताङ पिताङ होइन, के हो? उहाँले त अघिदेखि पिताङका पिताङ भन्नुभएको छ, को हो पिताङ भने?
होइन, आज राति बाबुलाई गोठमा भूतले तर्साए अरे।
भूतले?
अँ,
तर्साउनु मात्रै हो र के के गर गर। मलाई त त्यस्तो गरो, खोइ तपाईँको गोठ किनौँ कि नकिनौँ?
तेरिका, अहिलेसम्म त्यस्तरी तर्साएको त हामीलाई थाहा छैन। खोइ यिनीहरू बस्या कति भइसक्यो, अहिलेसम्म तर्सा बनाएको छैनन्।
नभने मात्रै मार्छ, नभने मात्रै है। हामीलाई पनि बेला बेला आएर तर्साइ चाहिँ रहेछ है। हप्ता दिनमा, 15 दिनमा, महिना दिनमा एकपल्ट झक्कल झुकुल आएर तर्साइरहेछ है। एकपल्ट त मलाई आएर प्र्याङ्ग गाला दियो। एक दिन मलाई घन्टी बजाउँछ नि, घन्टी ट्यानिङ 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 गरेर बजाएको। नडराउने मान्छे बच्चा हजुर, डराउने मान्छे त पुग्लु पुग्लु है। मैले त अहिले भनिदिएको छु तपाईँलाई त।
अझ यसले त त्यो नली खुट्टो टु बजा त भन्दै भनेन। राति मेरो त्यो कानको जाली फुत्त निस्क्यो भन्ठाने मैले त है।
क्या नली खुट्टा बजाउँछ शङ्ख फुक्या होला कसैले।
भूत भूत पिताङ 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 पिताङ।
बल्छी, आज त यो ड्रेस चाहिँदैन होला नि, यो लग्दै हुन्छ नि होइन?
बाउ खान लुगा
झोलामा हालेर लान लाथेँ, फेरि यो लुगा एकदम एक्स्ट्रा लाग्यो क्या, अनि एकचोटि ट्राई गरौँ न कस्तो देखिँदो रहेछ मलाई पनि भनेर ट्राई हानेको
यो जाडोमा।
ए कुरो त यस्तो पो हो, तिमीहरूका आमा छोराको पलानी हो गोठ बेच्छ भनेर।
तर्साउनु त तर्साएकै हो मास्टर बाबु। अस्ति राति 12 बजे खस्रेङ्ग गरेको थियो, हेर्नु गयो त यत्रो त्यो धुस्नाको गुजुल्टै खसेछ। तर्साएको हो बाबु,
गुजुल्टो खसेछ। अनि तपाईँलाई यो भूत देखेपछि पिताङ पिताङ भन्नुपर्छ भने कसले सिकाएको?
यी काली बुढीले सिकाएको।
मैले अलि मिलाएर भन्नु भनेको थिएँ, त्यति मिलाएर चाहिँ भने होइन।
तेरो र त्यो किस्नेको के हो सम्बन्ध? के हो सम्बन्ध भनेको? होइन, किन नबोली बसेकी? के हो सम्बन्ध?
उहाँले मलाई बहिनी भन्नुहुन्छ, म उहाँलाई दाई भन्छु।
दाई बहिनीको सम्बन्ध यस्तो हुन्छ?
तपाईँले कृष्ण अङ्कलले हेर्ने नजर चाहिँ राम्रो छैन आमा, विचार गर्नु।
त चुप लाग, पात्र पात्र किन कराइराखिन् त?
प्यारी, प्यारी,
सवारी भयो कृष्ण अङ्कलको।
मान्छे छैन भन्नु भने पनि ढोका खुल्लै छ, छ भन्नु भने पनि कोही बोल्दैन। ए, घरको पारिवारिक कुरा हुँदैछ जस्तो छ। भइगयो, म पछि आउँछु है प्यारी।
ए कृष्ण, एकछिन पख, एकछिन पख भनेको। त किन आएको अहिले यहाँ?
प्यारीसँग एउटा सानो काम थियो, भइगयो, पछि आउँला फेरि।
कस्तो काम हो, त्यसै जान पाउँदैनस्।
हात चाहिँ हालिन हालै बखते।
हाल्छु के गर्छस्?
झगडा चाहिँ नगर्नु न, झगडा न।
तँ बढ्ता नबोलै, यो सब तेरो कारणले गर्दा भएको। बिहान मोबाइल फुट्यो, अब यहाँ अहिले ककसको खप्पा फुट्छ।
कृष्ण भाइ, तपाईँ भागिहाल्नुहोस्, भाग्नु भाग्नु भाग्नु। ल चुप लाग्यो।
यसलाई त म
बच्चाको रिस त कडा रहेछ, मार्छ कि क्या हो यसले त।
भाग्न भाग, त भागेर कहाँ जान्छस् भाङ्रे? मेरो हातबाट बचेर कति दिन हिँड्दो रहेछस् हेर्छु म पनि। त पनि सुन, यो घरमा कि हामी बाउछोरी बस्छौँ कि तँ बस। होइन, त किन बोल्दिनस् भनेको? तँ अहिले निर्णय गर, अहिले तँ का तँ गर निर्णय।
बा, यस्तो चाहिँ नगरेको भए हुन्थ्यो क्या। बिचरा आमा अब कहाँ जान्छन् त?
जहाँसुकै जाओस्, मलाई मतलब छैन। यो घरमा अब कि तँ बस्छ कि हामी बाउ छोरी बस्छौँ।
ल ल, आफ्नो ख्याल गर्नु। यो घरमा कि त हामी बाउछोरी बस्छौँ कि त तँ बस भने होइन? ऊ दिए त भाडा, लाग्ने बाटो अब।
बा, भाडा कम भएको हो र?
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
अनि के हो नेप्स, तिम्रो बाबा त आजकल त्यो बहतेको बुढी छैन प्यारी, प्यारीसँग त्यो ढेँडो मस्किया चाहिँ मस्किरहेको हुन्छ अरे त, कुरो के हो?
कसले भन्यो तिमीलाई? जे पाए त्यही।
जे पाए त्यही। गाउँमा अहिले त्यस्तै हल्ला छ, यतै जाऊ स्याउ स्याउ, उतै जाऊ स्याउ स्याउ, त्यही मात्रै कुरो सुनिन्छ।
खै तिमीले नै सुन्दो रहेछौ चाहिने नचाहिने हल्ला।
ल हल्ला रे, अब कुरा गरे अनि।
अनि यो टाटेलाई किन यहाँनिर राखेको?
अच्छा कस्तो किन राखे यहाँ भने? मेरो पर्सनल गार्ड हो, गार्ड। अहिले तिम्रो बाबा आयो भने यसो मलाई खबर गर्न परेन, नत्र त मार्छ नि त। अब हिजो उहाँ त्यो झ्यालबाट भुवाक्क हम्फाल्ने बेला कम यहाँ तानेर हातमा कुवाक चाँदेर भुवाक्क तल चाहिँ ऊ सिस्नो गाँजा पारिदिएको, त्यही भएर राखेँ।
त्यो नेप्टीको बाउ आउला र यो बाटो? खै आउला जस्तो त लागेन।
बल्छु, तिमी मलाई भर्याङ चढेर भेट्न आएको है?
यस हो त, ज्यान धरापमा राखेर आइयो नि मेरो मायाको लागि।
माया गर्छौ हो मलाई?
माया गर्छौ अरे, मर्न तयार छ केटो, मर्न तयार छ तिम्रो लागि। के कुरा गरे?
Thank you मेरो नक्कली बल्छु,
अहिले
लभ गरिरहेछन् है, लभ गरिरहेछन् टोलीले।
मेरो प्यारो नक्कली बल्छु, यता हेर न।
यस यस नेप्स, यस मेरो नेप्स नेप्स। सबिना हेर न, सबिना भएर के भयो त? I love you मेरो डार्लिङ नेप्स।
बाबा
हजुर हजुर
बाबा के
हजुर के हजुर, मेरो मुटु हजुर, मेरो डार्लिङ मुटु हजुर।
बाबा बाबा।
अब ए कतिखेर आइपुग्नु भयो हजुर कुनी?
तँलाई कतिखेर आउनुभयो डाका?
प्यारी काकी नमस्ते नमस्ते।
ए भाग्छस् फटेरी, त बेलुका घरमा त आउलिस्।
हाम्रो घरमा बस्छ न।
त कतले तँलाई मैले जानेको छु। यो डाका यहाँ फेरि किन छ?
यो किस्ने आउँछ भनेर गाड राखेको बल्छीले। खासै यो किस्ने आउँछ जस्तो लागेन मलाई। अब किस्ने आउँदैन भनेर भनिदिनु पर्यो घर। किन दाइ नमस्ते।
त डाका त्यो कत्लेको गाड बस्या त
ए फेरि भाउजू नमस्ते।
प्यारीको नाम लिने बित्तिकै छोड्छ भनेर होला होइन?
होइन होइन किन्दै साँच्चीकै ऊ।
कृष्ण दाई,
ए प्यारी, तिमी साँच्चीकै आगी हौ?
कृष्ण दाई, तपाईँको यो व्यवहारले मेरो घर परिवार नै बिग्रला जस्तो छ। मैले त तपाईँलाई आफ्नै दाई मानेको छु, तर तपाईँले मलाई के सोच्नुहुन्छ त्यो मलाई केही थाहा छैन। म त बर्बादै भइसकेँ दाई।
अरे तिमी त साँच्चीकै बोल्न थाल्यौ प्यारी।
दाई, तपाईँको कारणले तपाईँप्रति शङ्का गरेर मेरो बुढाले घर झगडा गरेर हैरान छ। म त बस्नै नसक्ने भइसकेँ दाई, एकदम एकदमै तनाव भएको छ दाइ मलाई।
प्यारी, योभन्दा अगाडि मैले जे सोचे पनि अब तिमी मेरी बहिनी जस्ती हो, म तिमीलाई बहिनी नै सम्झन्छु।
Thank you दाइ।
तिमी टेन्सन नलिऊ।
देख्नु भएन भिडियोमै सबै कुरा प्रष्ट बोलिरह, म के बोल्नु पर्छ त? अझै घोरेर हेर्नु न, घोरेर विचार गर्नुहोस् है। अब यो किन्नेलाई देशै निकाला गर्ने हो कि गाउँ मात्रै निकाला गरेर पुग्ने हो, आफै विचार गर्नुहोस्। धेरै नरिसाउनु भयो, जुङ्गा यस्तो यस्तो भयो।
त बाँच्दैनस् किस्ने अब।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।